नमस्ते नमस्कार साथीहरू, आजको भिडियोमा म एलएलबी इन्ट्रान्स इक्जाम प्रिपरेसन गरिराख्नु भएको साथीहरूको लागि कानुनसँग सम्बन्धित केही शब्दावलीहरू लिएर उपस्थित भएको छु। कानुनमा कुन शब्दको के अर्थ हुन्छ त्यो शब्दावलीहरू लिएर उपस्थित भएको छु। एक नम्बरमा छ अंशदपोट। अंशदपोटको मतलब के हुन्छ? अंशदपोट भनेको अंश लुकाउनु वा छुपाउनु हुन्छ। अंश लुकाउनु वा छिपाउनु। त्यस्तै अदालत। अदालत भनेको के हो? न्याय निरूपण गर्ने थलो ठाउँ। त्यस्तै अधीनस्थ विधायन भनेको के हो? यसको अर्थ के हुन्छ? देशको व्यवस्थापिकाले दिएको अधिकार अन्तर्गत तोकिएको अन्य निकायबाट जारी हुने विधायन। त्यस्तै अन्तर्कालीन आदेश भनेको के हो? समय समयमा मुद्दा हेर्ने निकायले गर्ने आदेश नै के हो? अन्तर्कालीन आदेश हो। समय समयमा मुद्दा हेर्ने निकायले गर्ने आदेशलाई के भनिन्छ? अन्तर्कालीन आदेश। त्यस्तै अपराध। अपराध भन्नाले कानुन विपरीतको कार्य अर्थात् कानुनले निषेध गरेको कार्य वा कसुरजन्य कार्यलाई के भनिन्छ? अपराध भनिन्छ। त्यस्तै 6 नम्बरमा अपहेलना। अपहेलना भन्नाले अदालतको आदेश पालना नगरेको वा मर्यादामा ठेस पुर्याएको गतिविधि वा अवस्थालाई के भनिन्छ? अपहेलना भनिन्छ। त्यस्तै अभियुक्त। अभियुक्त भन्नाले अभियोग लागेको व्यक्ति। अभियोग भनेको के हो? कुनै अपराधमा औपचारिक रूपले लगाइएको आरोपलाई के भनिन्छ? अभियोग भनिन्छ। त्यस्तै 9 नम्बरमा कैदीबन्दी भन्नाले के बुझिन्छ? कैदीबन्दी भन्नाले कैद सजाय तोकिएको व्यक्ति वा मानिस। त्यस्तै 10 नम्बरमा गम्भीर कसुर भन्नाले कस्तो कसुरलाई भनिन्छ? 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुरलाई के भनिन्छ? गम्भीर। त्यस्तै जघन्य कसुर भन्नाले के भनिन्छ? जन्म कैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुरलाई के भनिन्छ? जघन्य। त्यस्तै तारिक शब्दको अर्थ के हुन्छ? अदालतबाट मुद्दाका पक्षलाई उपस्थितिका लागि निश्चित दिन समय तोकिएको पर्चालाई के भनिन्छ? तारिख भनिन्छ। त्यस्तै दुरुत्साहन। दुरुत्साहन भन्नाले कुनै व्यक्तिले कुनै अपराध वा कसुर गर्नको लागि उस्काउने कामलाई के भनिन्छ? दुरुत्साहन भनिन्छ। त्यस्तै परमादेश। परमादेश भन्नाले कानुन बमोजिम गर्नु गराउनु भनी दिइने आदेशलाई के भनिन्छ? परमादेश। त्यस्तै पेशी भन्नाले मुद्दाको सुनवाई हुने मिति वा दिनलाई के भनिन्छ? पेशी। पूर्वपक्ष भन्नाले बहस छलफल इजलासको सम्पूर्ण कार्यवाहीलाई के भनिन्छ? पूर्वपक्ष। त्यस्तै पूर्ण इजलास भन्नाले 3 जना न्यायाधीश भएको इजलास जुन चाहिँ सर्वोच्चमा मात्र गठन हुने गर्दछ। So thank you so much. यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। Thank you so much.